नेपाली बाल कथा च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज पनि म एउटा कथा लिएर आएको छु जुन रहेको छ क्लास 9 बाट। कथाको नाम रहेको छ कालजित र अजङ्गको राक्षसको कथा। सुरु गरौँ आजको कथा। एका देशमा पहाडको काखमा खेती किसानी गर्ने र गाईबस्तु पालेर आफ्नो जीविका चलाउँदै आएका किसान चौपट्टे मिलेर बसेका एउटा सुन्दर गाउँ थियो। त्यस गाउँको नजिक घना जङ्गल र गाईबस्तु चर्ने ठूलो फराकिलो खर्क रहेछ। हिउँदका दिनमा दिउँसो किसान गीत गाउँदै घाँस दाउरा लिन त्यही वनमा जाने र साँझपख फर्कने रहेछन्। यसैगरी उनीहरूको दैनिकी चल्दो रहेछ। एक दिन त्यस गाउँमा ठूलो आपत आइलागेछ। कुरो के भएछ भने त्यस दिन पनि 10-12 जना महिला सधैँ जस्तो घाँस दाउरा लिन भनेर वनमा गएका रहेछन्। धेरै टाढा गएर घाँस दाउरा गर्दाखेरि उनीहरू यताउता छरिएछन् अनि घाँस दाउराका आआफ्ना बारी तयार गर्दै रहेछन्। यत्तिकैमा एउटी महिलालाई एउटा अजङ्गको राक्षसले देखेछ र तिनलाई समातेर खाने सुर कसेछ। ती महिलाले चिच्याएर हारगुहार गरिछन्। वरपरका सबै महिला त्यहाँ जम्मा भएछन्। आम्मैनी, त्यस डरलाग्दो राक्षसले त ती महिलालाई आफ्ना लामा लामा नङ्ग्राले चिथोर्दै पो रहेछ। अरू महिलाले राक्षसका अगाडि केही गर्ने हिम्मत गरेनछन्। सबै डराएर रुँदै कराउँदै गाउँमा गुहार माग्न गएछन्। घाँस दाउरा गर्न वनमा गएका महिला कराउँदै गुहार माग्दै गाउँमा आएको देखेपछि सबै गाउँले जम्मा भएछन्। वनमा भएको उपद्रवका बारेमा जानकारी लिएछन्। त्यस राक्षसलाई नमारी भएन भनेर सबै गाउँलेले सल्लाह गरेछन्। आफ्ना घरमा भएका खुँडा, खुकुरी, तरवार र बन्चरो जस्ता घरेलु हात हतियार लिएर राक्षस भएको ठाउँतिर गएछन्। गाउँलेले हल्लाखल्ला गर्दै राक्षसमाथि ढुङ्गा वर्षाउन थालेछन्। बाबैनी, त्यस नरभक्षी राक्षसले आफ्नो शरीर फुलाउँदै लगेर एउटा पहाड जत्रो बनाएछ। उसले उल्टै गाउँलेलाई थर्काउँदै र तर्साउँदै भन्न थालेछ, हेर मनुवा हो, यस महिलाको काल आजै आएको थियो र मलाई पनि बिछट्टै भोक लागेको हुनाले मैले यसलाई खाइदिएँ। अब तिमीहरूले पनि मलाई जिस्कायौ भने म तिमीहरूलाई पनि एक एक गरी अहिले नै खाइदिन्छु। यसो भनेर मुख आँ गर्दै लामा लामा दारा देखाउँदै आफूमाथि ढुङ्गा वर्षाउने गाउँलेमाथि जाइलाग्न पो थालेछ। त्यसपछि त एउटी महिलालाई बचाउन खोज्दा सारा गाउँलेको ज्यानै जाने भो भन्ठानी सबै गाउँलेको सातो पुत्लो गएछ। गाउँले भागाभाग गर्दै गाउँतिर झरेछन्। भागिरहेका गाउँलेहरूलाई चिच्याउँदै र गज्रदै राक्षसले भनेछ, ए गाउँले हो, कति भाग्छौ? भोलि गाउँमै आएर तिमीहरू सबैलाई सिद्धाइदिन्छु कि तिमीहरूले दैनिक मलाई एक एक जना मान्छे पठाउने गर। त्यसपछि गाउँले नजिकैको चौतारामा भेला भएछन्। गाउँका एकजना भलाद्मीले भनेछन्, यदि राक्षसबाट बच्ने उपाय छ भने सोचौँ, नत्र भने सबै एकैपटक मर्नुभन्दा त यस राक्षसलाई हरेक दिन एक एक जनाका दरले आहार पुर्याइदियौँ। गाउँलेको सल्लाह मिल्यो र उनीहरू अर्को दिन बिहानै वनमा गए। उनीहरूले राक्षससँग भने, हामी तिम्रो आहारको व्यवस्था गरिदिनेछौँ। त्यसपछि अघिल्लो दिनदेखि पहाड जत्रो परेको जिउ राक्षसले सानो बनाएछ र पहिलेको जस्तै भएछ। गाउँलेले दिनको एक जनाका दरले आफूहरू आहारा बन्न तयार भएको रहेछन्। गाउँलेको सामूहिक काल बनेर आएको त्यस राक्षसले भनेछ, हे मानव हो, त्यसो भए तिमीहरूले मलाई दैनिक एक मान्छे र एक मुरी अन्न दिन्छौ भने म तिमीहरूलाई केही गर्दिन, नत्र भने म तिमीहरूको गाउँ नै उजाड बनाइदिन्छु। यसरी राक्षसले कालै नआएका मान्छेलाई समेत खान थालेछ। काल आएका मान्छेलाई मात्र खानु भन्ने विधिको उल्लङ्घन गर्न थालेछ। त्यसपछि दैनिक एक मान्छे र एक मुरी अन्न राक्षसलाई दिने कबुल गरेर गाउँलेले गाउँमा फर्केछन्। गाउँमा आएपछि उनीहरूले एउटा नियम बनाएछन्। हरेक कुरियाको पालो बाँधेछन्। आफ्नो पालो पर्दाका दिनमा एक मुरी अन्न र एकजना मान्छे राक्षसको आहारको निमित्त हरेक कुरियाले व्यवस्था गर्नुपर्ने नियम बसालेछन्। एक दिन राक्षसको आहारा बन्ने एउटी दोजिया महिलाको पालो परेछ। लोग्ने परदेश गएको, सासु ससुरा मरिसकेकाले उनी घरमा एक्लै बसेकी रहेछन्। आफू एक्ली भएकी हुनाले आफू बाहेक अरू मानिस आहारा पठाउनका लागि कोही भएनछन्।
आफ्नो पेटको बच्चाको मायाले गर्दा उनी राक्षसको आहारा हुन जान पनि सकिनछन्। त्यसैले एक मुरी अन्न भरेर घरको पिँढीमा राखी आफू भने माइतीतिर टाप कसिछन्। दिउँसो 12 बजेसम्म पनि आफ्नो आहारा नआएपछि त्यो राक्षस गाउँको नजिक झरेछ र गाउँ नै थर्कने गरी कराएछ। यसरी राक्षस कराएपछि गाउँले पालो परेकी महिलाको घरमा गएछन्। उनले एक मुरी अन्न छुट्याएर राखेको देखेछन्, तर महिला देखेनछन्। राक्षस पनि रिसाउँदै राता राता आँखा पार्दै गाउँमा नै आइपुगेछ। त्यसपछि गाउँलेले राक्षससँग भनेछन्, आज पालो परेकी महिलाले धोका दिइन्, आज अन्न खाएर यही घरमा बस्नुहोस्, भोलिदेखि शर्त बमोजिमको आहार दिनेछौ। राक्षसले सित्तैमा घरमा बस्न पाउने भएपछि गाउँलेको आग्रह स्वीकार गरेछ। ती महिलाले राखेको अन्न खाएछ, त्यसै घरमा बस्न थालेछ। गाउँलेले शर्त बमोजिमको आहार राक्षसलाई दिन थालेछन्। ती महिला माइतमा नै बस्न थालिछन् र 4 महिनापछि तिनले छोरो जन्माइछन्। उनले छोराको नाम कालजित राखिछन्। समय बिस्तारै बित्दै गएछ, छोरो पनि ठूलो हुँदै गएछ। लगभग 10-12 वर्ष यत्तिकै बितेछ। एक दिन कालजित मावली गाउँका साथीसँग खेल्दै रहेछ। उनका साथीले बुबा र घर दुवै नभएको भतुवा भनेर गिज्याउन थालेछन्। आफ्ना बुबाको माया नपाएको कालजितको मनमा भतुवा भन्ने वचन बाणले बेसरी घोचेछ। ऊ रन्थनिँदै घरमा आएछ। त्यसपछि उसले आमासँग भनेछ, आमा, हाम्रो घर कहाँ हो? मेरो बुवा कहाँ हुनुहुन्छ? छोराले एक्कासी यस्ता प्रश्न गरेको सुनेर ती महिलाले छोरालाई धेरै सम्झाउने प्रयास गरिछन्, तर छोराले किमार्थ मानेनछ। त्यसपछि लाचार भएर ती महिलाले आफ्नो पूर्वकथा बेलीविस्तार लगाइछन्। साहसिलो केटो कालजितले साथीको हेपाई र वचनबाण खप्नुभन्दा आफ्नै घरमा जानु जाति ठानेर उसले आफ्नो घर जाने निधो गरेछ। यो निर्णय सुनेर आमा साह्रै नै आत्तिछन्। कालजितले आमालाई सम्झाएछ र बाटामा खाने खाजा तयार गर्न भनेछ। आमाले मिठो रोटी पकाइदिछन्। कालजितले ती रोटी झोलामा राखेछ र आफ्नो घरतिर हिँडेछ। आमालाई मावलीमै छाडेर कालजित आफ्नो गाउँ आइपुगेछ। गाउँमा गएपछि गाउँलेसँग सोधपुछ गरी उसले आफ्नो घर पत्ता लगाएछ। आफ्नो घरमा राक्षस बस्ने गरेको कुरा पनि उसले सुनेछ। ऊ आफ्नो घरमा जाँदा ढोका बन्द देखेर ढोका ढकढकाएछ। भित्रबाट राक्षसले गज्रदै भनेछ, ढोका ढकढकाउने को हो? मामा, म तपाईँको भान्जा हुँ, कालजितले राक्षसलाई बाहिरैबाट भनेछ। भान्जो साइनो सुन्ने बित्तिकै उसले ढोका खोलिदिएछ। कालजित भित्र पसेछ र ल मामा खानुहोस् भन्दै आफ्नी आमाले बनाएका मिठा मिठा रोटी राक्षसलाई खान दिएछ। राक्षसले चिल्ला र गुलिया रोटी असाध्यै मिठो मानेर खाएछ र कालजितसँग खुसी हुँदै भनेछ, ओहो भान्जा, रोटी त ज्यादै मिठो पो छन् त। कालजितले भनेछ, हेर्दै जानुहोस् न मामा, म तपाईँलाई अझ कति मिठा मिठा चिज खुवाउँछु। यसरी कालजितले हरेक दिन गाउँमा गएर मिठा मिठा खानेकुरा ल्याएर राक्षसलाई खुवाउन थालेछ र दुवैजना मिलेर बस्न थालेछन्। कालजित र राक्षस सँगसँगै बसेको देखेर गाउँले पनि चकित परेछन्। राक्षस घरबाट कहिल्यै बाहिर जाँदैन रहेछ। गाउँलेहरूले पनि राक्षसको खानेकुरा त्यसै घरमा नै ल्याइदिँदा रहेछन्। राक्षसले गाउँलेलाई यसरी दुःख दिएको र आफ्नो घर कब्जा गरेर बसेको कुरा कालजितलाई मन परेनछ। त्यसैले उसले राक्षससँग भनेछ, मामा, तपाईँ यो घरबाट बाहिर जानुहुन्न किन? राक्षसले भनेछ, बाहिर गएर के गर्ने भान्जा? मलाई अन्त जान त मन छैन। मैले काल आएका मान्छेलाई मात्र खान भनी भगवानले अराएको हो र मेरो जिम्माको काममा ठूलो गल्ती गरेको छु। भगवानसँग माफी माग्नका लागि एकपटक भगवानलाई भेट्न भने जान मन लागेको छ। ए मामा, त्यसो भए तपाईँ भगवानलाई भेट्न आजै गइहाल्नुहोस् न। यस्तो कुरामा ढिलो गर्नु उचित हुँदैन। बरु जाँदा भगवानसँग मेरो परम आयु पनि सोधेर आउनुहोस् है। राक्षसले हुन्छ त भनेछ, तर ऊ गएनछ, किनभने उसलाई एकातिर भगवानले के भन्नुहुन्छ भन्ने भय रहेछ भने अर्कातिर राक्षसलाई बसी बसी खाने बानी परेछ, अल्छी भइसकेको रहेछ। कालजितले दिनदिनै यो कुरो दोहोर्याउन थालेपछि र साह्रै कर गरेपछि राक्षस एक दिन भगवानलाई भेट्न भनेर हिँडेछ।
एक हप्ता जति त्यो राक्षस त्यस गाउँबाट अलप भएछ। मान्छेको बस्तीमा बसी काल नआएका मान्छेलाई जथाभावी खाएर नियम कानुन मिच्दै हिँडेको राक्षसलाई भगवानले पक्कै पनि हप्काएको भएर होला निन्याउरो मुख लाउँदै राक्षस फर्केर आएछ। यता राक्षस फर्केर आएपछि यसलाई कसरी मार्ने भन्ने युक्ति सोच्दै कालजित त्यसैको तयारीमा लागेछ। नभन्दै एक हप्ता पुगेका दिन राक्षस आइपुगेछ। तिनीहरूका बीच कुराकानी चलेछ। कालजितले भनेछ, मामा, मेरो परम आयु कति वर्षको छ अरे? राक्षसले उत्तर दिएछ, हेर भान्जा, तिम्रो आयु त 79 वर्षको छ रे। त्यस समयसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन रे। कालजितले भनेछ, होइन, मेरो आयु किन 79 वर्ष राखेको होला? कि 80 वर्ष बनाइदिएको भए हुन्थ्यो कि त 78 वर्ष बनाइदिएको भए हुन्थ्यो। ए मामा, तपाईँ गएर भगवानसँग मेरो आयु किन एक वर्ष बढी कि एक वर्ष घटी बनाइदिन भन्नु न। राक्षस पनि भान्जाको कुरो हार्न नसकेर भोलिपल्ट नै भगवान सामु गएछ र कालजितको आयु कि एक वर्ष घटाइदिनु पर्यो कि एक वर्ष बढाइदिनु पर्यो भनेर अनुनय गरेछ। भगवानले भन्नुभएछ, हेर काल, यो आयु भावीले जुन दिन जति लेख्यो लेख्यो, त्यसलाई घटाउन पनि सकिँदैन बढाउन पनि सकिँदैन। त्यसैले कालजितलाई यही कुरो सुनाइदेऊ। फर्केपछि राक्षसले पनि कालजितका आयुका बारेमा भगवानले भनेका सबै कुरा बताइदिएछ। मेरो आयु 79 वर्षको छ र भगवानले पनि एक वर्ष तलमाथि गर्न नसक्ने रहेछन् भन्ने राक्षसले मलाई केही गर्न सक्दैन भन्ने कालजितलाई लागेछ। भोलिपल्ट बिहान सबेरै उठेर कालजितले बाहिरबाट धेरै दाउरा आँगनमा जम्मा पारेछ र अगेनामा आगो फुकेछ। त्यसपछि फलामका आसी, बन्चरो र बाउसो, ओदान आदि आगोमा तताएछ। फलाम रातो भएपछि सनासाले समातेर राक्षसलाई टाढैबाट हान्न थालेछ। राक्षसले आत्तिँदै त्यसो नगर्न आग्रह गरेछ, तर कालजितले तँलाई नमारेसम्म म र मेरा गाउँलेको रक्षा हुँदैन भन्दै हतियार बर्साइरहेछ। तातो फलामको डाहाले गर्दा राक्षस त्यहीँ लडेछ। कालजितले फलामका ताता ताता डल्लाले राक्षसलाई अझ हान्दै गएछ। केही बेरपछि राक्षस त्यहीँ मरेछ। यसरी राक्षसलाई मारेपछि कालजितले गाउँलेलाई बोलाएछ र सबै मिलेर राक्षसको सद्गत गरेछन्। कालजितलाई गाउँलेले प्रशंसा गरेर आफ्नो गाउँको प्रमुख चुनेछन्। त्यसपछि कालजितले मावलीमा आएर आमालाई लिएर आएछ। ऊ आफ्नो घर खेतबाली सम्हाली बस्न थालेछ। काललाई पनि जितेर गाउँमा सुखशान्ति दिएको हुनाले गाउँलेले कालजितलाई सम्मानपूर्वक राख्न थालेछन्। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा शान्ति ल्याउन सफल भएछ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठमा जाला भन्ने बेलामा तात्तातै मुखमा आइजाला। तपाईहरूलाई यो कथा के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया छोड्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद।